यो बानीमा परिवर्तन के चाहन्छ हाम्रो साथीहरू चाहिँ सन्तुलित भोजन। सन्तुलित भोजन भनेको के हो? सन्तुलित भोजन भनेको 80% चाहिँ सलाद, फलफुल, हरियो सागपात, हैन, भेजिटेबल आइटम खानुपर्ने कति त भन्दा 80%, 20% कति खानुपर्ने एसिडिक पकाएको खाना, यो खानुपर्ने चाहिँ 80% यतातिरको। अनि यो मालिकले के खाइदिन्छ त? यो नै खाइदिन्छ 90%, 90-95% त यो एसिडिक फुड खाइदिन्छ उतापट्टिको, हैन, पकाएको खाना पाइन्छ, खाइदिन्छ, उल्टो भइरहेछ। त्यस कारण चाहिँ यो उल्टोलाई चाहिँ सुल्टो बनाउन चाहिँ हामी सक्दैनौँ। अहिले चाहिँ हामी सन्तुलित भोजनको लागि चाहिँ जुन भन्छौँ नि, वास्तवमा चाहिँ हामीले त्यो गर्न सक्ने सम्भावना छैन। किन भन्दाखेरि मालिकको वर्षौँदेखिबाट त्यो हेबिट परिसकेको छ। उतापट्टिको एसिडिक खाना नै कति पर्सेन्ट खाने भयो त? 80-90% खाने भयो। त्यस कारण चाहिँ अब हामीलाई डिएक्सनको महत्त्व छ। अब हाम्रो जीवनमा चाहिँ सुत्न पनि हामी टाइममा सुत्न सक्छौँ, एक्सर्साइज पनि हामी गर्न सक्छौँ, ड्रिङ्क पानी पनि हामी प्रशस्त मात्रामा 3-4 लिटर पानी पिउन सक्छौँ, हामी चाहिँ मेडिटेसन गर्न पनि सक्छौँ। तर हामी गर्न नसक्ने भनेको रेड जोनमा चाहिँ खाना मिलाउन सक्दैनौँ अब। किनभने खाना चाहिँ हाम्रो पुर्खौँदेखिबाट चाहिँ सागसब्जी धेरै खाने, फलफुल धेरै खाने, हैन, त्यो सलादहरू धेरै खाने चाहिँ चलन छैन, त्यो चलन छैन। हामी चाहिँ यतातिर चाहिँ एक प्लेट सलाद, एक प्लेट चाहिँ के अरे त्यो हरियो सागसब्जी, अनि आधा प्लेट चाहिँ के अरे भात खाने, त्यस्तो चाहिँ चलनमा हामी छैनौँ, हैन। सरले चाहिँ मलाई दिनुहुन्छ, हेर्नु त, हामीलाई यो चाहिँ सबैभन्दा रेड जोन हो। हामीलाई सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ छ र यो समस्या चाहिँ अब हामीले तपाईँलाई समाधान दिनलाई आएका छौँ। तपाईँले अब चिन्ता मान्नु परेन, हामी एकदम ठुलो जोखिममा छौँ। यो त तपाईँले आफैले गर्नुपर्ने कुरा हो, यो आफैले गर्नुपर्ने कुरा हो, यो आफैले गर्नुपर्ने कुरा हो, यो आफैले गर्नुपर्ने कुरा, यो आफैले गर्नुपर्ने कुरा। यो तपाईँले आफ्नो डेली हेबिटमा यदि परिवर्तन गर्नुभयो भने तपाईँको जीवन सुखमय हुन्छ, हैन। तर अब खाना चाहिँ परिवर्तन हामी गर्न सक्नेवाला छैनौँ। त्यो खानालाई कसरी मिलाउने भन्ने कुरा चाहिँ हामीले सल्युसन दिन्छौँ। यो चाहिँ तपाईँको हातमा छ यो चारवटा चिज, तर एउटा चिज चाहिँ हाम्रो हातमा छ, तपाईँलाई हामीले ब्यालेन्सिङ फुड गर्न खानालाई चाहिँ हामी सिकाउँछौँ। अब यो मुख्य चुनौती यो छ। अब यो चुनौतीमा के प्रब्लम छ भने यो हाम्रो सबै शरीरले चाहिँ स्रोत र साधन कहाँबाट जुटाउँछ भन्दाखेरि खानाबाट जुटाउँछ, यो खानाबाट जुटाउँछ, अनि यो पानीबाट जुटाउँछ, हावाबाट, अनि घाम, यहाँ घाम छैन, घामको बारेमा म गर्छु। यो चारवटा चिजबाट चाहिँ हाम्रो शरीरले खाना बनाउँछ। हाम्रो शरीरको सबै अङ्ग चल्ने स्रोत र र मेटेरियल भनेको चाहिँ यो तिनवटा चिज हो। यसबाट चाहिँ ब्रेन, मुटु, किडनी, कलेजो, यो फोक्सो, यो चाहिँ पाँचवटा पिलरहरूलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ यसले के दिन्छ त? खाने कुरा दिन्छ। यो सबै चिजको स्रोत र साधन त्यही हो। तर आज के छ त भन्दाखेरि यो खाना नै खराब छ, खाना रसायनयुक्त छ। अहिले खानामा मिसावट नभएको कुनै खाना छ त? छ त? अर्ग्यानिक खाना छ त? छैन। अहिले सबै विषादीयुक्त खाना, विषयुक्त खाना छन्। हामीले खाइरहेको दाल भात साग सब्जीमै आज विष छ। त्यस कारणले आज केही खराब चिज नखाने मान्छेलाई पनि रोग छ। खराब चिज खाँदैन उनीहरूले, जाँड खाँदैनन्, रक्सी खाँदैनन्, चुरोट खाँदैनन्, बिडी खाँदैनन्, उनीहरूको खराब लतै छैन। तर साधारण खाना खाने मान्छेलाई पनि क्यान्सर छ, साधारण खाना खाने मान्छेलाई पनि ठुला ठुला रोग छ, डायबिटिज छ, प्रेसर छ, हैन, कति ठुला ठुला रोग छ। किन छ त भन्दाखेरि खानाबाटै पोइजन गइरहेछ, खानाबाटै विषादी गइरहेछ, अनि हामी कहाँबाट बाँच्ने? यो चाहिँ हामीले सबैभन्दा ठुलो समस्या छ। अनि हावाबाट हामीले स्रोत र साधन दिनुपर्ने सबै अङ्गलाई अक्सिजनबाट प्रशस्त मात्रामा चाहिँ भित्रबाट चाहिँ उसले पाउनुपर्ने तत्त्व पाउनुपर्ने, तर अक्सिजनयुक्त हावा छैन। अहिले त बरु के छ, हावा प्रदूषित छ, गाडी, धुलो, धुवाँ। अहिले बोट बिरुवाहरू कम छन्। पहिला चाहिँ बोट बिरुवा बढी हुन्थ्यो, घर कम्ती हुन्थ्यो। अहिले घर बढी छन्, बोट बिरुवा कम छन्, घर धेरै छन्। त्यस कारण चाहिँ त्यो हावाले पनि हामीलाई के गरेको छ त? अस्वस्थ बनाएको छ। पानी, सङ्कलित पानी, अहिलेको पानी मूलको पानी छैन। आज हामी पाएका छैनौँ। पहिला पहिला जहाँ मूल फुट्थ्यो त्यही पानीले जान्थ्यौँ, तर अहिले त्यो मूलको पानीलाई उसमा ल्याएर सङ्कलन गर्ने अनि सङ्कलित पानी चाहिँ घर घरमा ल्याएर खाने हो। त्यस्तो प्रकारको चलनले गर्दा पानी पनि हामीसँग के त शुद्ध र पवित्र छैन। त्यसकारण यो तिनटै स्रोतहरू बिग्रिएको छ। अनि हाम्रो बानी कस्तो छ त भन्दा स्वार्थ प्राथमिकता दिने। सिर्फ यो जिब्रोलाई के चाहिन्छ त्यो खाने हो, शरीरलाई के चाहिन्छ कहिले सोच्दैनौँ। सोच्छौँ हामी, सोच्छौँ त यो शरीरलाई के फाइदा भयो होला नभयो होला थाहा छैन। यो जिब्रोमा स्याट्ट मुखमा खेलाउँदाखेरि मजा आयो भने बास कति राम्रो रहेछ, कति मिठो रहेछ, कति स्वादिष्ट रहेछ भने हामी खान्छौँ। तर यहाँबाट तलतिर गइसकेपछि बिचरा यी पातहरूले चाहिँ खाना पाए कि पाएनन्, यिनीहरूलाई पोषण पुगे कि पुगेन, हामीले खाएको खाना चाहिँ कतिको हेल्प गरिरहेको छ, हामी कहिले पनि सोच्दैनौँ।
सोच्दैनौँ, कहिले पनि सोच्दैनौँ। यो चाहिँ पुरा पीडामा छ नि त। अहिले हामी एउटा जिब्राको लागि मात्रै खाइदिन्छौँ हो। त्यस कारणले चाहिँ हामी स्वादमा प्राथमिकता दिन्छौँ अनि प्रशस्त विषादी भएको खाना खान्छौँ अनि अप्राकृतिक पोषण। अहिले चाहिँ मान्छेको चाहिँ सबैभन्दा मेन प्रब्लम भनेको स्वाद विषादी, अप्राकृतिक पोषण। अहिलेको पोषणमा प्राकृतिक पोषण छैन, अप्राकृतिक छ। इन्जेक्सन हालेर वृद्धि गरेको छ, के हो? इन्जेक्सन हालेर वृद्धि गरेको चिज चाहिँ हामीलाई त्यस्तै प्रकारको चाहिँ अनावश्यक हर्मोनको इम्ब्यालेन्स गरिदिन्छ। त्यस कारणले हामीलाई एउटा ठुलो समस्या हुनेवाला छ। त्यस कारणले अब स्वास्थ्यको लागि उत्तम स्रोत र साधन र विकल्प। अब हामीले तपाईँलाई यसको बारेमा साधन र विकल्प दिन खोजिरहेका छौँ। के हो त विकल्प? यसको लागि विकल्पलाई हेर्नुहोस्, बुझ्नुहोस्। अहिलेको विकल्प भनेको न्युट्रिसनल फुड सप्लिमेन्ट। हेर्नुहोस् है, स्वास्थ्यको बारेमा धेरै मान्छेलाई थाहा छ, तर न्युट्रिसन सप्लिमेन्टको बारेमा धेरैलाई थाहा छैन। अब हामीले खाना मात्रै खाएर हुनेवाला छैन, खानालाई सपोर्ट गर्ने सप्लिमेन्ट आइटम पनि खानु पर्यो। सप्लिमेन्ट आइटम हो, खानालाई सपोर्ट गर्ने सप्लिमेन्ट चाहिँ अब हाम्रो शरीरमा जानु पर्यो। खानाले पुरा गर्न नसकेको भिटामिन सप्लिमेन्टले पुरा गर्छ अनि फेरि त्यो अङ्गलाई राम्रोसँग चल्नको लागि। त्यस कारणले अहिलेको विकल्प भनेको न्युट्रिसनल सप्लिमेन्ट हो। अनि अर्को विकल्प के हो त भन्दा सर्भिसिङ, यो डिटोक्सिफिकेसन, यो चाहिँ अर्को विकल्प हो। हाम्रो शरीरलाई भित्र जति पनि केमिकल गइरहेको छ नि, बाहिरबाट, हावाबाट, पानीबाट, खानाबाट जुन भित्र केमिकल गइरहेको छ, त्यो केमिकललाई बाहिर निकाल्ने, सर्भिसिङ गर्ने। हामी बाइक किन्छौँ, बाइकलाई सर्भिसिङ गर्छौँ, अनि कार किन्छौँ, कारलाई सर्भिसिङ गर्छौँ, स्कुटी किन्छौँ, स्कुटीलाई सर्भिसिङ गर्छौँ, कपडा मैलो हुन्छ कपडा धुन्छौँ, हामी मैला हुन्छौँ हामी नुहाउँछौँ। तर हामी सबै कुराको सर्भिसिङ गर्छौँ, तर हाम्रो भित्र जुन केमिकल जमेर बसेको छ, जुन टक्सिन जमेर बसेको छ, त्यसलाई सफा गर्ने हामी कहिले पनि सोच्दैनौँ। किनभने कलेजोमा कति टक्सिन जमेको छ, मुटुमा कति टक्सिन जमेको छ, किडनीमा कति टक्सिन जमेको छ, त्यही टक्सिन त हो नि, त्यही विषादी त हो नि पत्थर हुने, त्यही विषादी त हो नि कोलेस्ट्रोल हुने, त्यही विषादी त हो नि युरिक एसिड हुने, त्यही विकार तत्त्व त हो नि हामीलाई विभिन्न रोगहरूको नामाकरण गरेर आउने। तर त्यसलाई सर्भिसिङ गरेर बाहिर फ्यालिदियो भने त्यो एउटा विकल्प हो। दिनैकाल बढाउनु पर्यो, दिनैकाल सर्भिसिङ गर्नु पर्यो, दिनैकाल हाम्रो शरीरमा केमिकल रहन दिन भएन। हो, त्यस्तो एउटा अर्को विकल्प छ। अनि अर्को विकल्प के छ भने स्ट्रङ इम्युनिटी भन्छ। हाम्रो शरीरमा उपचार गर्ने क्षमता हामीसँग हुन्छ, त्यो क्षमतालाई बलियो बनाउनु पर्यो, त्यसलाई स्ट्रङ बनाउनु पर्यो। हो, त्यो बनायो भने यसले आफै उपचार गर्छ, भित्रको टुट फुटेका कुराहरूलाई चाहिँ त्यसले आफै मेन्टेन गर्छ। हो, त्यस्तो चिज अब हामीलाई यो तिनवटा चिज आज सारा दुनियाँका मान्छेलाई आवश्यक छ। एउटा मान्छेलाई मात्रै होइन, यो हुर्किरहेको बच्चालाई पनि आवश्यक छ, यो हुर्किरहेको मान्छेलाई पनि यो तिनवटा चिज आवश्यक छ, यो पेटभित्रको बच्चालाई पनि यो तिनवटा चिज आवश्यक छ। आज गर्भवती महिलाहरूलाई किन चाहिँ हुर्किरहेको बच्चा जन्मिँदाखेरि चाहिँ जन्मिएको बच्चा चाहिँ जन्मिँदै रोगी होइन, जन्मिँदै ठुलो ठुलो समस्या लिएर आएछन्। कसैको रगतको कमी अरे, कुनैलाई अक्सिजनको कमी अरे, कुनैलाई के कमी अरे, कुनैलाई निमोनिया अरे, दुनियाँ प्रकारको समस्या किन भइरहेछ? किनकि उसको पेटभित्रमै यो चिज पाएन, यो चाहिँ राम्रो खाना पाएन उसले पेटभित्रमै, उसले राम्रो चिज इम्युनिटी इन्हान्स गर्न पाएन, त्यस कारणले गर्दा आज समस्या छ। त्यस कारणले आज पेटभित्रको बच्चादेखि नै यो चिजहरू आवश्यक छ। यो सबै चिजको स्रोत र साधन म तपाईँलाई दिँदैछु। त्यो के हो त भन्दा रातो च्याउ। त्यो जोरदार ताली रातो च्याउ, जोरदार ताली दिनुपर्छ होइन। यो रातो च्याउ अहिले विश्वभरिको माग हो, विश्वभरिको, संसारभरिको माग हो। जसले रातो च्याउलाई बुझेर पनि खाएनन् उनीहरू धेरै ठुलो पस्ताव पर्ने होला। किनभने यो मैले भनेको होइन, यो वैज्ञानिकहरूले के भनेको छ भने यसको मात्रा पनि यसैमा छ, यसको मात्रा पनि यसैमा छ, यसको मात्रा पनि यसैमा छ, यो तिनटैको स्रोत साधन चाहिँ यसैमा छ। जसले यो रातो च्याउ खान्छन् उसको शरीर बिस्तारै सबै अङ्गलाई चाहिँ यसले के गर्छ त फिट एन्ड फाइन बनाउँछ। त्यस कारणले त यो खाएपछि यो सन्चो भयो, त्यो सन्चो भयो, त्यो सन्चो भयो, त्यो सन्चो भयो भनेको कारण के त? किनभने त्यो कारण यसले चाहिँ मान्छेलाई रोगलाई सन्चो बनाएको होइन, यसले रोग के कारणले लाग्यो, भिटामिनको कारणले लाग्यो, तलमाथि भएर या विकारको कारणले लाग्यो, या उसको उपचार क्षमता कमजोरी भएर लाग्यो, के कारण लाग्यो? कारण त छ नि। हो, त्यो कारणलाई चाहिँ यसले उपचार गर्यो। त्यस कारणले यो कारणलाई उपचार गर्ने भएको हुनाले यो चाहिँ अब दिन प्रतिदिन मान्छेको जीवनको लागि एकदमै ठुलो अपरिहार्य एउटा चिज र टुल्स बन्दैछ। त्यस कारणले अब हाम्रो कम्पनीले विश्वभरि नै यो उत्पादन गर्ने फ्याक्ट्री सुरुवात गरेको छ संसारैभरि। किन यति धेरै डिमान्ड हुनेवाला छ कि तपाईँले समयमै बुझेर खान सुरु गर्नुहोस्। मैले भनेको कारणले गर्दा होइन कि तपाईँले सर्च गरेर हेर्नुहोस्, तपाईँले भिडियोहरू हेर्नुहोस्। यो च्याउले त मान्छेले जस्तै सुन्न सक्छ अरे, मान्छेले जस्तै सोच्न सक्छ अरे। यो च्याउमा त्यति धेरै ज्ञान, त्यति धेरै गुणहरू रहेछ, अचम्मको। त्यसकारण तपाईँले यसलाई चाहिँ यो च्याउलाई चाहिँ जब खानुभन्दा पहिला, यो प्रोडक्टहरूलाई खानुभन्दा पहिला thanks गरेर खाने गर्नुहोस्, धन्यवादका साथ खानुहोस्, खुसी भएर खानुहोस् त तपाईँलाई यसले गर्ने काम फरक रिजल्ट दिन्छ। एकदमै जति जोडले रेस्पेक्टली खान्छ नि, इज्जतका साथमा, त्यसको शरीरमा चाँडो स्वास्थ्यमा प्रभाव आउँछ। तर जसले खै खान त खाइयो, महँगो थियो, यसले गर्छ कि के छ भनी त हाले, म गइहालेँ, हार्न सकिनँ, अब मैले खाएको के हुन्छ के हुन्छ थाहै छैन, के खाछन् के गर्छन्, महँगो त साह्रै महँगो रहेछ। तपाईँ किचकिच गर्दै खानुहुन्छ, यसले सुन्छ, सुन्दो रहेछ। मैले तपाईँलाई त्यो भिडियो मैले अहिले सबैलाई सेयर गर्दैछु। त्यो भिडियो अहिले चाहिँ एउटा युनिभर्सिटीले पत्ता लगाएको छ कि च्याउले सुन्न सक्छ अरे, मान्छेको जस्तै सोच्न सक्ने क्षमता हुन्छ अरे। त्यस्तो प्रकारको चाहिँ अहिले रिसर्चले बताएको छ। त्यस कारण यसलाई रेस्पेक्टली खानुहोस्, यसलाई आदर गर्नुहोस्। यो पाउनुमा तपाईँ सौभाग्यशाली ठान्नुहोस् आफूलाई, यो पाउनु नै ठुलो कुरा हो। त्यस कारण चाहिँ तपाईँले त्यसरी खानुभयो भने यसले तपाईँको शरीरमा ठुलो एउटा के गर्छ त, परिवर्तन ल्याउँछ। त्यस कारणले अहिलेको विकल्प यही हो। यो विकल्प यो उत्पादन गर्ने संसारको सबैभन्दा ठुलो कम्पनी, सबैभन्दा ठुलो कम्पनी कुन हो त? डिएक्सएन। त्यो जोरदार डिएक्सएन। अब तपाईँले एउटा कुरा के याद गर्नु पर्यो भने तपाईँको घर दैलोमा हाम्रो पनि रातो च्याउ नै हो, डिएक्सएनको भन्दा सस्तो छ, काम त्यो भन्दा धेरै राम्रो गर्छ भनेर आउँछ। बुझ्नुभयो? जति पनि कम्पनी दुनियाँमा छन् डिएक्सएनबाट नक्कल गरेर आएका छन्, डिएक्सएनको यो चाहिँ देखेर आएका छन्। हाम्रो यो च्याउ 6वटा सबैभन्दा सुपर च्याउको कम्बिनेसन एउटा च्याउ हो, 6वटा मिसाएर बनाएको एउटा च्याउ। तर अरूहरूको चाहिँ त्यो 6वटाको मध्ये एउटा उत्पादन गरे पनि रातै च्याउ हो। त्यो भन्न पाउँछन् उनीहरूले रातो च्याउ, उनको कम्बाइन गरेको हो या होइन थाहा छैन, तर पनि उनको रातो च्याउ हो। त्यस कारणले धेरै मान्छेहरूले तपाईँलाई त्यो भन्न आउँछन्, तर तपाईँले यो जस्तो ओरिजिनल चाहिँ पाउनुहुन्न, स्योर पाउनुहुन्न। किनभने यो विश्वको सबैभन्दा ठुलो कम्पनी हो, सबैभन्दा ठुलो उत्पादक हो। अहिले संसारको 180वटा देशमा यो च्याउलाई परीक्षण गरिएको छ। यो च्याउ चाहिँ त्यति ठाउँमा पुगेको छ, त्यति ठाउँमा राम्रो काम गरेर यसले चाहिँ सबै ठाउँबाट अवार्ड पाएको चिज हो तपाईँको घरमा आएको। त्यस कारणले यसलाई चाहिँ हामीले सम्मान गर्न। अब हामीसँग च्याउ मात्रै छैन, हाम्रो कम्पनीले हाम्रो न्युट्रिसन सप्लाई गर्न, इम्युनिटी पावर बढाउनको लागि, डिटक्सिफाई गर्नको लागि त्यस्ता तत्त्व भएका सम्पूर्ण जडीबुटीलाई आफैले के गरेको छ, रिसर्च गरेको छ, आफैले खेती गरेको छ, आफैले प्रोसेस गरेको छ, आफैले म्यानुफ्याक्चरिङ गरेर हाम्रो बिच के के छ त भन्दा हाम्रो यो सबै अङ्ग प्रणालीको स्रोत साधन एक नम्बरमा के छ त, यो रातो च्याउ। रातो च्याउलाई जडीबुटीको राजा भन्छ, किङ अफ the herbs भन्छ। यसको नाम गानोडर्मा हो। गानो भनेको चम्किलो, डर्मा भनेको छाला। यो चम्किलो छाला भएको प्रजातिको च्याउ यो टल्किन्छ, यो टिलिक्क टल्किन्छ, पोलिस गरेर ल्याए जस्तै टल्किन्छ। यसो हेर्दाखेरि चाहिँ यो पोलिस गरेर ल्याएको जस्तो देखिन्छ, तर यो अटोमेटिक उसको गुणै त्यस्तो। यो चम्किलो छाला भएको रातो प्रकारको च्याउ गानोडर्मा भनेको यसको साइन्टिस्ट नाम हो। यसलाई किङ अफ जडीबुटीहरूको, यो त्यत्तिकै राजा भनेको होइन, यसमा चाहिँ थुप्रै तत्त्वहरू छन् हाम्रो शरीरलाई आवश्यक पर्ने, जुन तत्त्व चाहिँ अरू कुनै पनि जडीबुटीहरूमा यो यसमा पाउने जति तत्त्व पाउन सक्दैन। त्यस कारणले यसलाई जडीबुटीको राजा। र हाम्रो कम्पनी यो मात्रै होइन, यहाँ न्युट्रिसनल फुड, इम्युनिटी पावर बढाउने, डिटक्सिफाई गर्नको लागि चाहिँ यो मात्रै चिज छैन, हामीसँग अर्को पनि राजा छ। त्यो राजा के हो? याक्सा गुम्बा। याक्सा गुम्बा पनि राजै हो फेरि, त्यो चाहिँ पनि बच्चा होइन, त्यो पनि राजा हो। त्यो पनि धेरै गुण बोकेको यसले पनि यो याक्सा गुम्बा पनि हाम्रो कम्पनीले हामीलाई सहज तरिकाले ल्याइदिएको छ, कर्डिसेप्स। अनि अर्को राजा छ यो फुड खानाहरूको राजा, यो स्पिरुलिना। यसलाई चाहिँ लेउबाट बनेको भन्छ होइन, सामुद्रिक लेउबाट। यसलाई चाहिँ WHO ले पनि सुपर फुड भनेर नामाकरण गरेको छ, उत्कृष्ट खाना होइन। त्यस्तो प्रकारको यो चाहिँ पनि हाम्रो कम्पनीले आफै उत्पादन गर्छ। यो चाहिँ अहिले विश्वकै सबैभन्दा ठुलो बनाउँदैछ, किनभने चाइनामा यति ठुलो फ्याक्ट्री बनाएको छ यो उत्पादन गर्नको लागि। तपाईँलाई म अहिले एकछिनमा देखाउनेछु। अनि अर्को छ नोनी। नोनी पनि अर्को एउटा, यसलाई फ्रुटहरूको रानी भनेर चिनिन्छ, यसलाई फलफुलहरूको रानी भनेर चिनिन्छ। त्यो पनि हाम्रो कम्पनी आफ्नै खेती छ, त्यसले आफैले चाहिँ खेती गरेर प्रोसेसिङ गरेर जुसको रूपमा तपाईँ हामीलाई प्रोभाइड गरेको छ। अहिले चाहिँ नेपाल अधिराज्यभरि यसको सर्टेज छ।
अहिले एकदम यसको डिमान्ड यति धेरै छ, यति धेरै छ कि अहिले कम्पनीले पुर्याउन सकेको छैन। अब त्यस कारणले गर्दाखेरि अब नेक्स्ट टाइममा चाहिँ कम्पनीले कहिल्यै सर्टेज नहुने तरिकाको व्यवस्था गर्दैछ। त्यो चाहिँ तपाईँहरूलाई एक दुई महिनापछि जब आउन सुरु हुन्छ त्यही कहिले पनि सर्टेज हुँदैन, त्यस्तो तरिकाको व्यवस्था गर्दैछ कम्पनीले। त्यस कारणले यो चारवटा जडीबुटीले यसले प्रशस्त मात्रामा यसले पनि, यसले पनि, यसले पनि, यसले पनि, यो चारैवटाले हाम्रो शरीरमा के दिन्छ? हाम्रो शरीरलाई चाहिने आवश्यक भिटामिन तत्त्वहरू दिन्छ। हाम्रो आवश्यक सबै पार्टहरूलाई चाहिने तत्त्वहरू यसमा छ। अनि हाम्रो यसमा चाहिँ सबैमा चाहिँ इम्युनिटी पावर बढाउने, रोगसँग लड्ने क्षमता विकास गर्ने तत्त्व पनि यसैमा छ भने यसैमा चाहिँ डिटोक्सिफाई गर्ने अथवा हाम्रो शरीरलाई भित्रबाट निर्विषीकरण गरेर बाहिर निकाल्ने, दिशाबाट, पिसाबाट, सिगातबाट, खकारबाट बाहिर फ्याँक्ने तत्त्व पनि यसैमा छ। त्यस कारणले यसलाई चाहिँ किङ अफ the एडप्टोजन पनि भनिन्छ, यसलाई चाहिँ हाम्रो जडीबुटीहरूको राजा पनि भनिन्छ। यो चाहिँ अहिले हाम्रो कम्पनी चाहिँ सबै देशहरूमा चाहिँ यसको प्रडक्टहरू उपलब्ध गराइदिएको छ। नेपालमा पनि 21 वर्षदेखिबाट न्यू विवेक इन्टरप्राइजेस प्राली डिएक्सन नेपाल हो, उसले चाहिँ यहाँ चाहिँ डिएक्सनको आधिकारिक विक्रेता भएर नेपाल अधिराज्यभरि के गर्छ त सप्लाई गर्छ। त्यस कारणले यो चाहिँ अहिले हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। अब यो अङ्ग र प्रणालीहरूको स्वास्थ्य र खुसीको लागि स्रोत साधन सबै कुराको व्यवस्था कसले गरेको छ? DXN company. त्यस कारणले त्यो जोरदार ताली DXN company.